गर्नु न, गर्नु न, त्यसो नगर्नु, त्यसो नगर्नु। सागर बरु सुकेर गइजाला, जान्न माया कहिले नि सुकेर भने जस्तो त्यति धेरै तपाईँको चाहिँ प्रशंसा र धन्यवाद दिँदा पनि कम नहुने साथीहरूले त्याग गर्नुभयो यसपालि। सधैँभरि एकले अर्कालाई सम्मान गर्छ। यहाँहरू सबैजनालाई मैले मेरो सम्मान छ, यति धेरै सम्मान छ कि भनेर साध्य छैन, होइन? त्यो सप्तकोशीमा बग्ने पानी कति होला त्योभन्दा धेरै सम्मान छ तपाईँहरूप्रति मेरो मनमा। एकजना प्रति मात्रै होइन, दुईजना प्रति मात्रै होइन, सबैजना यहाँ उपस्थित हुनुभएका, उपस्थित हुनु नभ्याउनुभएका सबैजनालाई हार्दिक सम्मान छ। तथापि आज मैले दुई चारवटा नामहरू यहाँ लिन चाहन्छु जसले मलाई धेरै लामो समयदेखि सङ्घर्षमा साथ दिनुभयो। त्यस्तो एउटा व्यक्ति जो व्यक्तिले चाहिँ मलाई सङ्घर्षमा पहिला खानेपानीको कुराहरू उठाउँदाखेरिदेखिको, होइन, एमसिसी विरुद्धको सडक आन्दोलनहरूदेखिको साथ दिइराख्नुहुने व्यक्ति हुनुहुन्छ। उहाँलाई म यहाँ बोलाउन चाहन्छु र एउटा खदा लगाएर सम्मान गर्न चाहन्छु। धरान 1 निवासी राजकुमार श्रेष्ठज्यू, यता आइदिनुहोस् प्लिज। ल यता आइदिनुहोस्। त्यसै गरी लामो समयदेखि मलाई सहयोग गर्नुहुने, होइन, सङ्घर्षको क्रममा आरोह अवरोह थुप्रै भयो जीवनमा, होइन, मेयर बनेकै थिइनँ त्यतिखेरदेखि खबरदारीको एउटा अभियानमा सुशासनको पक्षमा सहयोग गर्दै आउनुहुने हाम्रो अत्यन्तै प्यारो भाइ धरान 12 निवासी किसन श्रेष्ठज्यूलाई पनि म यहाँ निम्ताउन चाहन्छु। ल उ गर्दै पनि गरौँ है। ल यहाँलाई हार्दिक धन्यवाद। ल हजुर, ए टिका पनि ल्याउनु नि त, ल्याउनु लाग्यो अलिकति। ल आउनु त सर, अलिकति ल ल ल डटिरहनु। Thank you, thank you so much. अलि भिडभाड छ होइन, यस्तै छ म्यानेजमेन्ट। त्यसै गरी म लामो समयदेखि हामी परिचित पनि, साथै मलाई पहिला मेयरको चुनावमा उठ्दाखेरि पनि आफ्नो ठाउँबाट सक्दो सहयोग गर्नुहुने धरान 17 को अमृत लिम्बू नमुना टोल निवासी, उहाँलाई पनि मैले अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। हाम्रो एकजना आदरणीय दाई हुनुहुन्छ, उहाँले मलाई खानेपानीको आन्दोलनदेखि लिएर हरेक समयमा आउनु न मलाई सहयोग गर्दै आउनुभएको छ। हामी सबैको अभिभावक, हामीले उहाँलाई प्रदेश कमिटीमा पनि राखेका छौँ। प्रदेश कमिटी सदस्य श्री दानबहादुर घिमिरे दाजुलाई पनि मैले अगाडि आएर आइदिन अनुरोध गर्न चाहन्छु। ल धेरै धेरै धन्यवाद। डटिरहनुपर्छ है, डटिरहनुपर्छ, लाउनुपर्छ है। भन्नु दाजु, तपाईँलाई पनि अलि लामो लगाइदिन्छु ल। ल यहाँ एउटा फोटो खिचाउन आउनु, सबैजना खिच्दा त हुन्थ्यो। ल फोटोहरू पनि यसो खिचिदिनु है। हस् ल हुन्छ, thank you, नमस्कार। त्यसरी नै सामाजिक सञ्जालको जमाना छ। सामाजिक सञ्जालमा साह्रै धेरै उहाँहरूको क्लिपहरू मैले आफैले पनि तपाईँको चाहिँ डाउनलोड गर्छु, तान्छु र पोस्ट गर्छु। कतिले चाहिँ भन्छ ए फेसबुक डलर कमाउनुलाई चलाए हर्क साम्पाङले भन्छ। मेरो फेसबुक मोनिटाइज हुँदैन, किनभने म प्रचारको लागि मात्रै प्रयोग गर्छु। कपी कन्टेन्ट थुप्रो लगाइन्छ। एटलिस्ट के अरे इनफ्याक्ट रेड लिस्टमा पनि एकचोटि परेर सस्पेन्ड पनि भयो होइन। त्यो खालकोमा पैसा आउँदैन है। मैले यहाँहरूलाई भने पैसाको लागि भन्दा पनि म चाहिँ प्रचारको लागि फेसबुक चलाएर आउँछु र मिडिया मार्फत हरेक कुराहरूलाई सुप्रचार गरेर सघाइराख्नुहुने यस्तो श्रमदाता जो चाहिँ भिर पाखामा पनि मलाई ढुङ्गाहरू बोक्न सबै कुरा गर्न सघाउँदै आउनुभएको छ। धरान 4 निवासी हाम्रो विकासजी, उहाँलाई विकास विकाजी, उहाँलाई पनि मैले अगाडि आइदिनको लागि अनुरोध गर्न चाहेँ। त्यसरी नै हाम्रो धरान 8 निवासी हुन त उहाँ त्यसो नगर्नु न, धरान 8 निवासी एकजना दिदी हुनुहुन्छ। उहाँ अहिले भर्खरै हाम्रो पार्टीमा आउनुभएको छ। धेरै लामो समयदेखि उहाँले हामीलाई साथ समर्थन गरिराख्नु भएको दिदी, हाम्रो पवित्र लिम्बू दिदीलाई पनि म स्टेजमा आइदिनलाई अनुरोध गर्न चाहन्छु। ल
Thank you so much. Thank you. Thank you.
धन्यवाद छ। अत्यन्तै राम्रो नाचेर पनि एन्टरटेन गराउने, थुप्रै काम पनि गर्ने, काम नाथे भन्दै काम गर्ने मै जस्तो अत्यन्तै राम्रो एकजना। मैले यहाँ नाम लिएको मान्छेलाई मात्रै मैले रेकग्नाइज गरेको भन्ने चाहिँ अर्थ लाग्नु हुँदैन। म सबैजनालाई सम्मान गर्छु, तथापि सबैलाई मैले यहाँ नाम बोलाइराख्न पाएक नपरेको कारण मात्रै हो। धरान 17 निवासी हाम्रो सन्तोष लिम्बू, हाम्रो सर, मेरो भाइ साथी, उहाँलाई पनि मैले अनुरोध गरेँ। त्यसरी नै धेरै लामो समयदेखि होइन मेरो विभिन्न खालका मेरो अब म अहिले हर्क साम्पाङ अहिले मात्रै देखियो, तर जरा त्यति होइन, धेरै लामो इतिहास छ, धेरै लामो जरा छ होइन। कति अपमानित भइयो, कति के के भइयो, कति प्रताडित भइयो, कति यातना नि सहियो, कहिले यावत समस्याहरूमा चाहिँ साथ दिनुहुने एकजना अत्यन्तै तपाईँको चाहिँ नि कुशल वक्ता पनि हुनुहुन्छ उहाँ। धरान 1 निवासी नवीन विक, उहाँलाई पनि मैले अनुरोध गर्न चाहेँ। र यस्तो एउटा व्यक्ति जसले मलाई धेरै लामो समयसम्म होइन सहयोग गर्नुभयो विभिन्न आन्दोलनहरूमा, अभियानहरूमा, अत्यन्तै राम्रो गीत पनि गाउनुहुन्छ उहाँले। उहाँ चाहिँ धरान 10 निवासी सुभाष बरदेवाज्यू, मैले उहाँलाई पनि यहाँ निम्तो गर्ने के अरे आइदिनका लागि अनुरोध गर्न चाहेँ।
ल डटिरहनु पर्यो, खटिरहनु पर्यो है।
अँगालो चाहिँ मार्नुपर्छ क्या, तपाईँको लाउनुहुन्छ ल सन्तोषजी है, सबैजना डटिरहनु पर्यो, खटिरहनु पर्यो। ल thank you. लाउनुहुन्छ नि हो, ल डटिरहनु पर्यो, ल डटिरहनु पर्यो है, खटिरहनु पर्यो। ल हस्, thank you, thank you so much. र उहाँहरूलाई मैले एउटा खदा लगाएर सम्मान गरेँ। यो खदा राखिराख्नु होला, ऐतिहासिक खदा, पछि देखाउने म बुढो भएपछि। तपाईँ पनि बुढो हुनुहुन्छ है। जीवन भनेको वास्तवमा के हो भन्दाखेरि जीवन भनेको सत्कर्म गर्नका लागि पाएको एउटा अवसर हो। यो अवसरलाई हामीले फोहोरी काम गरेर, अरूलाई गाली गरेर, अरूको विरोध गरेर, अरूको खुट्टा तानेर नबिताउँ।
यसलाई हामीले न्यायको पक्षमा, शान्ति सुव्यवस्थाको पक्षमा, विभेदको विरुद्धमा, प्रगति उन्नतिको लागि यसलाई चाहिँ हामीले सदुपयोग गर्नुपर्छ भन्ने मेरो हार्दिक अनुरोध छ यहाँहरू सबैजनालाई। त्यागै त्यागले बनिएको हुन्छ एउटा पार्टी, एउटा सङ्गठन। त्याग बिना बन्दैन पार्टी, सङ्गठन केही पनि बन्दैन। एउटा परिवारमा पनि बाउले कति त्याग गरिरहेको हुन्छ हैन, विदेश गएर बिचरा हैन 45 डिग्रीको घाममा उभिरहेको हुन्छ, खलखल पसिना तुरु पसिना चुहिराखेको हुन्छ, यता हेऱ्यो ढाड भिजिरहेको, तल भिजिरहेको, बाउको त्याग है। आमाले कति त्याग गरेर, पीडा सहेर, अनेक कष्ट सहेर, अनेक परिका छैन हैन, त्याग गरेर चाहिँ परिवार चलाइराख्नु भएको। त्याग बिना बन्दैन यो पार्टी त झन् साह्रो त्याग बिना बन्ने कुरै भएन। त्यसो भएको कारणले गर्दाखेरि हामीलाई अत्यन्तै धेरै सघाउनु हुने, यति धेरै सघाउनु हुने कि कुरा तपाईँको छैन। मैले अघि भने सप्तकोशीको पानी बरु सकेर जाला हैन, सागर बरु सुकेर गइजाला, जान्न माया कहिले नि सुकेर भने जस्तो त्यति धेरै तपाईँको चाहिँ प्रशंसा र धन्यवाद दिँदा पनि कम नहुने साथीहरूले त्याग गर्नुभयो यसपालि।